माननीय मोहनबहादुर बस्नेतज्यू, प्रदेश सभा 6 का कृष्णबहादुर तामाङ।
दर्शकवृन्द, अहिले हामी सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 को यो मेलम्ची बजारमा छौँ र चुनाव सकिएपछिको यो विजय घोषणा हुने बित्तिकै यतिखेर मोहन बस्नेत लगायत गठबन्धनका टिमहरू यतिखेर मेलम्ची बजारमा छ। तपाईँले देख्न सक्नुहुन्छ यो क्रेज, यहाँको मेलम्चीवासीहरूको माया, मोहन बस्नेतप्रतिको माया यति धेरै सङ्ख्यामा मेलम्चीका स्थानीय बासिन्दाहरू आउनुभएको छ भने सबैको अनुहारमा खुसी देख्छौँ हामी।
लाइनमा बस्नुहोस् है, लाइनमा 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 लाइनमा।
र तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँको स्वागतको लागि यतिखेर यहाँको स्थानीय बासिन्दाहरू मोहन बस्नेतको जित मात्र होइन, यतिखेर यहाँको जनताहरूको जित र सम्पूर्ण देख्न सक्नुहुन्छ लम्बद्ध रूपमा धेरै यहाँको स्थानीय बासिन्दाहरू हामीले देख्न सक्छौँ। यतिखेर जित पश्चात यहाँ मोहन बस्नेत लगायतको गठबन्धनको टिमलाई यतिखेर कस्तो लागिरहेछ तपाईँहरूलाई? यतिखेर
एकदम राम्रो लागिरहेको छ एकदम।
हामी खुसी छौँ,
सिन्धुपाल्चोक लाल किल्ला,
खुसी?
हामी खुसी छौँ।
सिन्धुपाल्चोक लाल किल्ला।
धेरै पछि गठबन्धनको जित भएको छ यो ठाउँमा
हाम्रो जित भएको
हाम्रो धेरै पछि भएको यो गठबन्धनको जित हो।
नेपाल काङ्ग्रेसको, होइन?
नेपाली जनताको
के भन्न चाहनुहुन्छ यतिखेर तपाईँहरूले?
एकदम विकासको माग गरिरहेको छौँ हामीले। यो चाहिँ सम्मान चाहिँ विकासको लागि गर्न लाग्यो हामीले उहाँहरूलाई।
यो विकासको लागि, समृद्धिको लागि मेलम्चीमा त ठुलो बाढी पहिरो आइसकेपछि अहिले पनि अवस्था त्यस्तै छ। अब तपाईँहरूले के आश गर्नुभएको छ मोहन बस्नेत लगायतको टिमसँग?
अब यस्तै
हामीले विकास मात्रै आशा गरिरहेको छौँ उहाँलाई, अरू हामीले केही आशा छैन, विकासको आशा हो।
विकास, स्थायी शासन, जनताको जीवनस्तर उकासिनुपर्छ। अब जनताहरूका छोराछोरी फेरि विदेश जानु नपरोस्, गुणस्तरीय शिक्षा होस्, हाम्रो माग यही छ।
एकदम ल मोहन बस्नेतज्यू आउँदै हुनुहुन्छ यतिखेर भने उहाँहरू जनताहरूको खुसी, एक प्रकारको आशाको भरोसाको केन्द्र मोहन बहादुर बस्नेत लगायतको टिम यतिखेर मेलम्ची बजारमा आइसकेको छ र देख्न सक्छौँ हामीले धेरै लामो लाइन छ, धेरै लामो लाइन छ।
लाइनमै बसिदिनुहोस् है, लाइनमै लाइनमै।
यो लामो लाइन सम्बोधन गर्दा गर्दाखेरि धेरै समय बित्न सक्छ, त्यही पनि उहाँहरू कति समयदेखि बसिराख्नु भएको छ यसरी लाइन? तपाईँहरू
2 घन्टा जति भयो।
2 घन्टादेखि कुरिराख्नु भएको छ, होइन?
हजुर
के छ अनि अब नयाँ प्रतिनिधिहरू आउनु भएको छ, नयाँ मोहन बस्नेत लगायतको टिमहरू धेरै समयपछि उहाँले विजय हासिल गर्नुभएको छ गठबन्धनको टिमले, के भन्नुहुन्छ यतिखेर तपाईँले?
हजुर हजुर। यतिखेर हामी धेरै उत्साहित छौँ होइन, किनभने 15 साल पछिको यो पहिलो उपलब्धि हाम्रो हो। तर किनभने एकदम विकास प्रेमी, जनताको दुःख सुखमा साथ दिने एउटा आदरणीय दाई मोहन दाई र मेरो प्रिय साथी समीर तामाङ, उहाँले धेरै नै विकास गर्नुहुन्छ र गर्नुहुन्छ भन्ने मलाई आश पनि छ र गर्नु पनि हुन्छ। र सारा सिन्धुपाल्चोकवासी दाजुभाइहरू चाहिँ ढुक्क भक्क साथ बस्नु होला, किनभने एकदम विकास प्रेमी दाई हुनुहुन्छ, उहाँले गर्नुहुन्छ। किनभने 10 वर्ष पूर्व माननीय शेरबहादुर तामाङजीले चाहिँ अहिलेसम्म जनताको लागि केही पनि गर्नु भएन, किनभने धेरै गुनासो छ।
धेरै गुनासोहरू आए होइन?
त्यही भएर पनि जनताले अहिले 11,000 11,500 मतले उहाँलाई चाहिँ पराजित गरेर आदरणीय दाई मोहन दाईलाई नै जिताउनु भएको कारण चाहिँ किनभने जनताहरूको माग थियो।
यो जनताहरूकै माग थियो होइन?
किनभने मोहन दाई आउनुभयो भने धेरै हामी।
तपाईँको त शुभ नाम भनिदिनुहोस्।
मेरो नाम चाहिँ प्रहलाद राउत हो र वडा नम्बर 4 को एउटा गाउँ इकाइ कमिटीको केन्द्रीय सदस्य पनि हो।
यो त नेपाली काङ्ग्रेसको लागि त यो ऐतिहासिक जित हो नि, होइन? 2015 पछि कस्तो भयो जितको रिजल्ट आइसकेपछि तपाईँहरूको रियाक्सन कस्तो भयो यहाँको जनताको, तपाईँको स्पेसल्ली?
ऐतिहासिक जित हो हजुर। 15 साल हामी धेरै यहाँको जनताको चाहिँ तपाईँको के छ भन्दाखेरि धेरै नै उत्साहित छ, किन एउटा विकास प्रेमी नेता आउनु भएको छ। किन उहाँले योभन्दा अगाडि पनि कोरोनाहरू आउँदाखेरि, बाढी पीडित आउँदाखेरि एउटा राज्यले गर्न सक्ने काम जस्तै सिलिन्डरहरू, अक्सिजनदेखि लिएर धेरै कामहरू गर्नुभएको छ उहाँले। त्यही भएर चाहिँ जनताहरू धेरै उत्साहित छन्।
एकदम धन्यवाद, धन्यवाद।
हस्, thank you.
र हामीले दर्शकवृन्द, यतिखेर हामी मेलम्ची बजारमा तपाईँहरूलाई देखाइरहेका छौँ। यो कुनै बिहेको भोज होइन, कुनै यो पार्टी होइन भने यो चुनाव जितिसकेपछिको यो माहौल ठुलो मात्रामा यहाँ मेलम्चीवासीहरू आउनुभएको छ भने सबैको अनुहारमा उत्साह, सबैको अनुहारमा खुसी। यहाँ मोहन बहादुर बस्नेतको टिमको मात्र जित होइन, यहाँ सम्पूर्ण जनताहरूको जित भएको छ। दर्शकवृन्द, यतिखेर यहाँ मेलम्ची बजारमा एउटा ठुलो जब मेला लाग्छ त्यतिखेर भिड हुन्छ, त्यो भिड, त्यो उत्साह, त्यो उमङ्ग यतिखेर हामीले मेलम्ची बजारमा देखेका छौँ।
यहाँको जनताहरू उत्साहित हुनुहुन्छ। यहाँ मोहन बहादुर बस्नेतको मात्र जित होइन, यहाँ सबै जनताहरूको जित यतिखेर हामीले देख्न सक्छौँ। धेरै लामो लम्बद्ध तरिकाले हजारौँको भिडमा केही समय अगाडि मेलम्चीमा ठुलो क्षतिग्रस्त बाढी आएको थियो भने त्यसको लागि मोहन बस्नेत सबैभन्दा अगाडि आएर काम गरेको त्यो क्षण पनि हामीले भुल्न सक्दैनौँ भनेर यहाँको जनताहरूले भनिरहेको छ भने यहाँको जनताहरू एकदम उत्साहित अवस्थामा देख्छौँ। तपाईँहरू कति घन्टादेखि कुरेर बस्नु भएको छ?
ए हामी 4 घन्टा भइसक्यो, 4 घन्टा।
कतिको खुसी हुनुहुन्छ तपाईँहरू यतिखेर?
एकदम खुसी,
एकदम खुसी, पहिलाभन्दा धेरै खुसी।
पहिलाको जुनले खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यतिखेर सम्पूर्ण यहाँ दर्शकहरूलाई, मोहन बहादुर बस्नेतदेखि सम्पूर्ण यहाँ जो जसले जित्नुभयो उहाँहरूलाई?
एकदम खुसी छु।
उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। हामी अब धेरै साल लाग्यो हो, अहिले हाम्रो प्रगति चाहिँ अहिले देखियो
ए तपाईँहरू पहिलेदेखि लागि पऱ्यो हो यसपालि?
हो। पहिलादेखि 7 सालमा।
हो, यहाँ केही सुनिँदैन। यहाँ धेरै कुराहरू सोध्न मन थियो तर यहाँको भिडले गर्दाखेरि धेरै कुराहरू मैले यसो सोध्न सकिरहेको छैन भने यतिखेर यो भिड दर्शकवृन्द यतिखेर मेलम्ची बजारमा छौँ र हामीले जतात्यतै हेर्न सक्छौँ भिडै भिड, जतात्यतै मोबाइलले खिचिरहेको दृश्य, जतात्यतै जनताहरू खुसी देखिरहेका छौँ। यतिखेर हामीले जता जाँदा पनि मान्छेको भिडै भिड, जनताहरू उत्साहित तरिकाले यसरी हातमा मोबाइल सँगसँगै हातमा फुलको गुच्छा र हातमा उहाँलाई स्वागत गर्नको लागि खाता माला लिएर यतिखेर मोहन बस्नेतको टिम यतिखेर सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा गठबन्धनको सम्पूर्ण टिमलाई यतिखेर यति ठुलो रूपमा यतिखेर नेपाल प्रहरीका साथीहरूले पनि सुरक्षा दिइरहेको छ। र हामीले हर्ष यो बजारभरि नै भिडै भिड छ, चारैतिर भिडै भिडै छ यतिखेर। ल हामीले यहाँ देख्न सक्छौँ खुट्टा टेक्ने ठाउँ पनि छैन, युवाहरूको उत्साह। यहाँ मोहन बहादुरको बस्नेतको मात्र जित होइन, यहाँ गठबन्धनको सम्पूर्ण एउटा प्यानलले जित हात पारिसकेपछि यतिखेर यहाँ लम्बद्ध लाइन हामीले दसौँ हजार मान्छे गन्न पर्दा त्योभन्दा नि धेरै यतिखेर जनसागर ओर्लिएको छ मेलम्ची बजारमा। पछाडिको भिड निकै लामो छ भने हामी अगाडिको पनि तपाईँलाई भिडहरू देखाउँछौँ। यतिखेर जब यहाँ मोहन बहादुर बस्नेतको टिमहरू आइसकेपछि पछाडि तपाईँले देख्न सक्नुहुन्छ एकदम लम्बद्ध रूपमा यो क्यामेराले कति कैद गरेको छ थाहा छैन, तर मेरो आँखाले यो लाइन मैले मेरो आँखाले देखिन्जेलसम्म सकिरहेको छैन भने पछाडि नै त्यस्तै तरिकाको लाइनहरू छ र धेरै यहाँको लाग्छ मलाई लगभग 10,000 भन्दा पनि बढी जनसागर ओर्लिएको छ। यहाँको स्थानीयहरू खुसी छ, हर्ष छ। यहाँको विकासको समृद्धिको लागि मोहन बहादुर बस्नेतले आफू सत्तामा नहुँदाखेरि, आफू यो क्षेत्रमा सांसद नहुँदा पनि धेरै कुराहरू गरेको थियो। उदाहरणीय काम देखेर होला यतिखेर मेलम्चीवासीहरू एकदमै खुसी छन्, एकदम हर्षका साथ उहाँलाई स्वागत गरिरहेको छन्। फुलका गुच्छा देख्न सक्छौँ यतिखेर। तपाईँ मोहन बहादुर बस्नेत लगायतको टिमलाई यतिखेर स्वागत गर्नको लागि फुल हातमा लिएर खुसी हुनुहुन्छ तपाईँहरू यतिखेर?
यति खुसी, यति खुसी कि भने खुसीको ठेगानै छैन होइन।
खुसी। हजुर,
अनि यस्तो खुसी, म इन्डियाबाट आएर होइन यार स्वागत गर्नुलाई, भोट दिनुलाई, चुनावको लागि आएको होइन।
तपाईँ इन्डियाबाट आउनु भएको अहिले?
परदेश ल मेरो पार्टीले ओके बाई।
ल तपाईँको भेट्नु होला एकदम। ल यस्तो उत्साह, यस्तो उमङ्ग र अगाडि पनि हामीले देख्न सक्छौँ ठुलो मात्रामा भिड छ। यतिखेर हामी मेलम्ची नगरपालिका वडा नम्बर 11 को मेलम्ची बजारमा छौँ र यहाँको भिड देखाएपछि त मलाई कुनै यो अधिवेशनभन्दा सानो लागेन, एकदमै ठुलो भिडका साथ स्थानीय यहाँ कुनै कार्यकर्ताहरू आएका छैनन्, सबै यहाँको स्थानीय जनताहरू हुन्।